हाम्रा खबरदाता अनिल रायमाझी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिल, अहिले त्यहाँको अवस्था के छ? भक्तजनहरूले कसरी पूजा अर्चना गरिरहेका छन्? व्यवस्थापन के छ? विशेष गरेर हनुमान ढोका मखन गेटमा जानकारी गराउनुहोस् न।
सरोज, अहिले हामी हनुमान ढोका परिसरभित्र रहेको यो निकै नै ऐतिहासिक स्थान मखन मन्दिरमा छौँ। विशेष गरेर हिजो साँझबाट निरन्तर रूपमा वर्षा काठमाडौँ उपत्यका लगायत अन्य विविध क्षेत्रमा चाहिँ वर्षा भएको कारणले अहिलेसम्म त्यो वर्षा रोकिएको अवस्था छैन र अहिले बिहानको लगभग यो समयमा चाहिँ विशेष गरेर वर्षा भइरहँदाखेरि पनि मानिसहरूको, भक्तजनहरूको उल्लेखनीय उपस्थिति चाहिँ आज यो मखन मन्दिरमा पनि देख्न सकिन्छ। श्रावण महिनाको दोस्रो सोमबार भएको हिसाबले पनि विशेष गरेर चाहिँ नि भक्तजनहरूको घुइँचो बढेको छ। विशेष भक्तजनहरूलाई पानीले पनि रोकेको छैन, त्यो आस्थाको एउटा किसिमको चाहिँ नि मानिसहरू को आस्थाले चाहिँ नि यो मन्दिरसम्म चाहिँ नि एक किसिमको आकर्षित गरिरहँदाखेरि घाम पानी नभनिकन भक्तजनहरू बिहानैदेखि यहाँ चाहिँ लामबद्ध रूपमा व्यवस्थित तरिकाबाट अनुशासित भएर पूजा अर्चना गर्नका लागि र श्रावण महिनाको दोस्रो सोमबार को रूपमा चाहिँ नि विभिन्न व्यक्तिहरूले व्रत लिने गरेका छन्, विभिन्न व्यक्तिहरूले पूजाआजा गर्ने गरेका छन्। त्यसको महत्त्व छुट्टै छ र त्यसलाई त्यो महत्त्वलाई झनै झल्काउनका लागि चाहिँ विशेष त मानिसहरू विभिन्न स्थानबाट यहाँ चाहिँ नि श्रावणको दोस्रो सोमबार भव्यताका साथ मनाउनका लागि, पूजाआजा गर्नका लागि विभिन्न देशभरिका शिवालयहरूमा जाने क्रममा यो मखनको एकदमै ऐतिहासिक स्थान शिव मन्दिर छ, जुन चाहिँ मल्लकालीन समयमा निर्माण भएको भनेर विश्वास गरिन्छ। साथसाथै राजा प्रताप मल्लको समयमा पुनर्निर्माणका कार्यहरू पनि भएका थिए। यसमा चाहिँ नि यो ऐतिहासिक स्थान मात्रै नभएर यो एउटा आस्थाको केन्द्र पनि हो। यो आस्थाको केन्द्र बन्दै गएको यो मखन मन्दिरमा चाहिँ भक्तजनहरूको बिहानदेखि नै घुइँचो देख्न सकिन्छ सरोज। र विशेष त यहाँ उपस्थित विभिन्न भक्तजनहरूसँग हामी कुराकानी गर्ने प्रयत्न पनि गर्छौँ। विशेष गरेर चाहिँ पानी परेको कारणले गर्दाखेरि त्यति सहज भइरहेको छैन। यहाँ दर्शनार्थीहरूलाई, भक्तजनहरूलाई दर्शन गर्नका लागि सहज वातावरण बनिरहेको छैन, किनभने हरेक व्यक्तिले चाहिँ छाता ओढेर आएको कारणले गर्दाखेरि पनि हामीले यहाँ दृश्य कैद गर्नका लागि पनि त्यो समस्याहरू भइरहेको छ। मान्छेको आवत जावत बढिरहेको छ र पानी परिसके पछाडि अलिकति भिडभाड अव्यवस्थित पक्कै पनि हुन्छ, त्यो स्वाभाविक पनि हो। त्यसलाई मध्यनजर गर्दै हामी यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयत्न पनि गर्नेछौँ। दाइ, थोरै कुराकानी गरौँ। के छ, कहाँबाट आउनुभयो?
म त यहाँ ताजलबाट आउनुभएको हो।
ताचलबाट।
हजुर, सधैँ आउँछु म।
सधैँ आउनुहुन्छ यहाँ? के छ विशेषता, के छ आज यो मन्दिरको?
आज पशुपतिनाथको सोमबार हो, साउन हो, दोस्रो सोमबार।
दोस्रो सोमबार
हामी त सधैँ आउने हो, 365 दिन आउने हो।
365।
365।
आज चाहिँ श्रावण महिनामा सोमबारको दिन चाहिँ विशेष गरेर पूजाआजा गरौँ भने के हुन्छ जस्तो लाग्छ?
पशुपति त्यो भोलेलाई रिझायो भने वर जे मागेको त्यो पाउँछ। पशुपतिनाथले जे माग्यो त्यो पाउँछ, पुरो हुन्छ।
इच्छा आकाङ्क्षा पुरा हुन्छ। अब यो आज पानी परेको छ, पानी परेको यो पानीलाई पनि सहेर छाता ओढेर भए पनि आउनु भएको छ होइन?
मनको श्रद्धा हो सबभन्दा ठुलो कुरो, मान्छे सन्तुष्टि र श्रद्धा हो, त्यसको लागि मान्छे आउँछ। हामी त बोलबम पनि गएर आउँछौँ त इन्डिया, 105 किलोमिटर हिँडेर पनि आउँछ त्यहाँबाट, तर आउनुपर्छ।
आउनुपर्छ।
सबभन्दा सजिलो देवता पशुपतिनाथ हो।
कस्तो छ व्यवस्थापन, कस्तो छ यहाँको मन्दिर?
राम्रो छ, राम्रो छ, राम्रो छ। म त यहाँ 30 वर्षदेखि रेगुलर आइरहेको छु, म 365 दिन आउँछु।
हस्, धन्यवाद।
हजुर, welcome.
विशेष गरेर पानीले पनि रोकेको छैन भक्तजनहरूलाई यहाँ दर्शन गर्नका लागि, दर्शनार्थीहरूलाई अथवा चाहिँ नि एउटा श्रद्धा बोकेर आउने, एउटा आस्था बोकेर आउने मानिसहरूको निम्ति यो एउटा आस्थाको केन्द्र भएको हिसाबले गर्दाखेरि पनि र श्रावणको दोस्रो सोमबार यो महत्त्वपूर्ण दिन भएको हिसाबले पनि मानिसहरूको उपस्थिति बाक्लो रूपमा देख्न सकिन्छ। विभिन्न आन्तरिक तथा बाहिरी पर्यटकहरूको उपस्थिति रहेको छ। यहाँ चाहिँ नि हामीले केही दर्शनार्थीहरूसँग कुराकानी गर्दाखेरि 365 दिनै म यहाँ आउँछु, हरेक सोमबार आउँछु अथवा चाहिँ श्रावण महिनामा आउँछु भन्ने खालको प्रतिक्रियाहरू पनि पायौँ हामीले। अन्य विभिन्न व्यक्तिसँग पनि कुराकानी गर्ने प्रयत्न गर्छौँ। दिदी, थोरै कुराकानी गरौँ ल। कहाँबाट आउनुभयो तपाईँ?
म यहीँबाट हो।
नजिकै हो।
हजुर।
के छ अनि आज त छाता ओढेर आउनु परेको अवस्था छ नि, पानी परेको छ, त्यही पनि मान्छेहरू चाहिँ आइरहेछन्, रोकिया छैनन् होइन? के भन्न चाहनुहुन्छ?
अब म चाहिँ मेन नजिक दिउँसो काममा जानुपर्ने भएर पानी पऱ्यो नि अहिले आएँ, सबैको यस्तै त होला।
बिहानै आउनुभयो, सधैँ आउनुहुन्छ?
त्यो सधैँ नजिक छ, त्यही भएर प्रायः जस्तो सधैँ आइन्छु।
व्रत पनि बस्नु भएको छ?
नजिक होइन, टाढा भए पनि छ नि।
तपाईँ कहाँबाट आउनुभयो?
म त यहाँ नेखवाबाट आएको।
लेखाबाट।
त्यो नजिक होइन टाढाबाट भए पनि एउटा श्रद्धा हुन्छ कि, श्रद्धा भयो भने पानी परोस् घाम उगोस्, त्यो श्रद्धा त श्रद्धा हो, जस्तो भए पनि हामी तानेर लाग्छ।
मौसम जस्तो भए पनि त्यो श्रद्धाले तानेर लान्छ।
ल जय बम भोले।
हस्, धन्यवाद। मानिसहरू उत्साहित देखिनुहुन्छ, भक्तजनहरू उत्साहित देखिनुहुन्छ। आज चाहिँ नि सोमबार विशेष त शिवजीलाई विभिन्न नेपालमा रहेका शिवालयहरूमा भक्तजनहरूको भिडभाड हुने गर्छ। शिवालयमा चाहिँ नि जल चढाउने, हरेक पूजापाठ गर्ने यो खालको हाम्रो परम्परागत रूपमा हिन्दू धर्म संस्कृति अन्तर्गत पर्ने गरेको छ। र यहाँ एक किसिमले हेर्ने हो भने रैथाने धर्म संस्कृति मान्ने व्यक्तिहरू पनि विभिन्न क्षेत्रबाट आउनुभएको छ। यहाँ चाहिँ नि भारतबाट पनि मानिसहरूको, बाहिरी पर्यटकहरूको उपस्थिति देख्न सकिन्छ। र एक किसिमले यो उत्साहजनक जुन यो उपस्थिति रहेको छ मानिसहरूको, यो पानी परेको अवस्थामा पनि अथवा घाम लागेको अवस्थामा पनि, मौसम जस्तो भए पनि श्रद्धाले चाहिँ, आस्थाले चाहिँ मानिसहरूलाई आस्थाको केन्द्रसम्म चाहिँ डोराएर ल्याउँदो रहेछ भन्ने खालको परिस्थिति हामीले चाहिँ बुझ्न सकिन्छ। यो सकारात्मक पक्ष पनि हो। यो आस्थालाई मर्न नदिकन सम्बन्धित निकायहरूले अथवा चाहिँ नि यो धार्मिक क्षेत्रलाई कसरी प्रबोधन गर्न सकिन्छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी टेवा पुर्याउन सकिन्छ, यसलाई पर्यटकीय क्षेत्रसँग जोडेर कसरी नेपालको आय स्रोतसँग पनि जोड्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ विशेष यो आस्था भइरहेको अवस्थामा यो आस्था नमर्नका लागि, नमर्न दिनका लागि चाहिँ नि विशेष त सरकारले पनि अथवा चाहिँ धार्मिक क्षेत्रबाट पनि निकै नै ठुलो एक किसिमको चाहिँ नि कसरत हुनुपर्छ भन्ने देखिन्छ। यहाँ विभिन्न क्षेत्रका मानिसहरू, विभिन्न उमेर समूहका मानिसहरू, युवा पुस्ताहरूको पनि बाक्लो उपस्थिति रहेको छ। वृद्ध वृद्धादेखि लिएर महिला पुरुष हरेक वर्गका मानिसहरू हुनुहुन्छ। बुवा कहाँबाट आउनुभयो तपाईँ? थोरै कुराकानी गर्छु ल।
हे हामी डल्लुबाट बाबु, डल्लुबाट।
सधैँ आउनुहुन्छ यहाँ सोमबार?
ए सोमबार सोमबार
के छ आज विशेष के छ भन्नुहोस् त, यहाँ आएपछि के हुन्छ
के हुनु अब धर्मको आस्था त हो नि, अरू के हुनु, आस्था हो।
अनि के छ यो मन्दिरको थोरै इतिहास के बुझ्नु भएको छ बताइदिनुहोस् न। यो मखन मन्दिर कहिले स्थापना भएको?
त्यो त
यो धेरै अगाडि होला।
त्यो थाहा भएन बा, थाहा नहुने कुरो भन्नु भएन, आफूलाई थाहा नभएको कुरो भन्नु भएन नि।
तपाईँले यो कहिलेदेखि चिन्नुभयो त यो मन्दिर? कहिलेदेखि आउनु थाल्नु भएको? कति भयो थाहा पाएको?
यो त तपाईँको म 2016 सालदेखि आउँछु।
16 सालदेखि भनेपछि निकै लामो समय बितिसक्यो।
ल अब कसले बनायो के बनायो, यो खासै खास इतिहासमा मैले पढ्दाखेरि तपाईँको मल्ल राजाले बनाएको भन्ने कुरो सुनेको छु,
कसैलाई थाहा छ? इतिहासका दस्तावेजहरूमा यो कुरा उल्लेख छ।
दस्तावेजमा उल्लेख छ है। अब कतिखेर बन्यो के बन्यो त्यो चाहिँ थाहा भएन,
प्रताप मल्लको पालामा पुनर्निर्माण भएको भन्ने छ।
त्यो चाहिँ छ।
अब यो धार्मिक क्षेत्रलाई जोगाउन गर्नका लागि, जोगाउनका लागि होइन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो तपाईँको संरक्षण गर्ने, तपाईँको लापरवाही नगर्ने, फोहोर नगर्ने होइन, संरक्षण गऱ्यो भने त्यो राम्रो अहिले त भइरहेको छ बा, पहिला धेरै छ, धेरै राम्रो संरक्षण छ।
संरक्षण भएको छ जस्तो लाग्छ? भइरहेछ पहिला।
पहिले यहाँ मान्छे आउँदैन थियो बाबु, धेरै भयो नि 20-25 जना 30 जना यति, अहिले धेरै छन् नि।
ए यो त आज त धेरै छन् नि,
अहिले त तपाईँको मारवाडीहरू जति काठमाडौँ आएर बसे त्यहाँबाट यो त प्रख्यात भइगयो नि, देशभन्दा बाहिरकोले प्रख्यात गर्यो कि हजुरको, हाम्रो यहाँकोले धेरै मान्दैन न
बाहिरी पर्यटकहरू पनि धेरै छन् देशभन्दा बाहिरका। यहाँको स्थानीय अथवा आन्तरिक पर्यटक भन्दा पनि बाहिरी पर्यटकको आकर्षण बढी छ।
बाहिरको पर्यटक आर्थिक राम्रो छ क्या बाबु, होइन। अब यो त किन आस्था हो के, भगवान् कहाँ छ त, यो आत्मामा छ क्या बाबु।
यत्रो पानी परिरहेछ, ठुलो वर्षा भइरहेछ, मानिसहरू छाता उडेर नै आउनु भएको
छाता ओढेर पनि भगवान्को आस्था के हजुरको। साउनमा तपाईँको महादेवको तपाईँको दर्शन गर्दाखेरि पुण्य मिल्छ भन्ने पुराणमा छ, शिव पुराणमा, होइन।
छ। व्रत लिनुपर्छ होइन, सबै कुरा
देखा चाहिँ होइन, होइन आस्था होइन, एउटा तपाईँको विश्वास।
विश्वास, यो विश्वासलाई त कायम राखिराख्नु पर्यो नि।
भगवान् कहाँ छ त, विश्वास आत्मामै हो भगवान् भन्ने चिज, अन्त होइन बाबु, देखा होइन, न हजुरले देख्नु न मैले देख्नु, होइन, आस्था हो के बाबु।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
र हामीले यो हनुमान ढोकाको परिसरमा रहेको मखन शिव मन्दिरको अवस्थाबारे जानकारी गराइरहँदाखेरि यो ऐतिहासिक स्थान पनि हो र विशेष त यो कहिले यसको चाहिँ नि उत्पत्तिको कुराकानी गरिरहँदाखेरि चाहिँ स्वयम्भू भनेर भनिन्छ, जस्तो कि स्वयं उत्पन्न भएको मानिन्छ यो शिव मन्दिरलाई। मन्दिरभित्र ठुलो एउटा शिवलिङ्ग रहेको छ। त्यो शिवलिङ्गमा मानिसहरूले जल चढाउने, पूजाआजा गर्ने र त्यही शिवलिङ्गलाई चाहिँ दर्शन गर्ने, पूजाआजा गर्ने र ढोग्ने यो खालको प्रचलन रहँदै आएको छ। र आज विशेष त यो मखन क्षेत्रमा मात्रै नभएर पशुपतिनाथमा पनि त्यत्तिकै उल्लेखनीय भिडभाड रहेको छ। त्यस्तै अन्य विविध उपत्यकाका विविध मठ मन्दिरहरू, शिवालयहरूमा पनि भिडभाड हुने गरेको छ, घुइँचो हुने गरेको छ। र विशेष त भक्तपुरको डोलेश्वर मन्दिरमा पनि विशेष घुइँचो हुने गरेको छ। त्यो पनि एकदमै प्रचलित र प्रख्यात मन्दिरको रूपमा नै चितपरिचित छ। दर्शनार्थीहरूको आकर्षण त्यतातिर पनि छ र विशेष त केही भक्तजनहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले दिनुभएको अनुभूति र उहाँहरूले दिनुभएको एक किसिमको सुझावलाई हेर्ने हो भने चाहिँ वर्षौनी भक्तजनहरूको आकर्षण बढिरहेको छ। यो मखन मन्दिरमा पनि केही वर्ष अगाडि चाहिँ मानिसहरूको आवतजावतमा अलिकति कम थियो, प्रचार प्रसार कम थियो, मानिसहरूले थोरै नै यसको महत्त्वबारे बुझेका थिए, धार्मिक महत्त्व र ऐतिहासिक महत्त्वबारे त्यति धेरै थिएन र अहिले चाहिँ बाहिर तथा आन्तरिक पर्यटकहरूले चाहिँ यसको महत्त्व बुझेको कारणले गर्दाखेरि मानिसहरूको चाहिँ उल्लेखनीय भिड रहेको पनि हामीले जानकारी पायौँ। सरोज।
धन्यवाद अनिल।